जीवनमा हरेक पलहरू, हरेक कथा र व्यथाहरू अनि तपाईँकै जीवनमा तपाईँकै बीचमा रहेको प्रेम अनि बिछोड अनि कथा र वस्तुहरू लिएर उपस्थित भइसकेको छु कार्यक्रम अतीतलाई फर्केर हेर्दा। यो कार्यक्रम हरेक सोमबार र शुक्रबार हामीले हिन्दू टिभी मार्फत प्रसारण गर्ने गर्छौँ र आज पनि यो कार्यक्रममा यहाँलाई यस्तै कथा र व्यथा लिएर म सागर उपस्थित भइसकेको छु। आजको कथा रहेको छ सुर्खेतबाट मलाई सुषमाजीले पठाउनु भएको छ र सुषमाजी लेख्नुहुन्छ, जीवनमा धेरै उतार र चढावहरू आउने गर्छ। यो ज्यादै दुःखद पक्षहरूको कथा रहेको छ। यो कथाले पनि जीवनमा नसोचेको घटना निम्ताएको भान हुँदैछ। हो, जीवन नसोचेकै पलले त गर्दा जीवन भएको हो। जीवनमा हरेक सोचेका कुराहरू जीवनमा मिल्ने भए किन पो जीवन हुन्थ्यो र? हो, जीवनमा मैले सोचेको र तपाईँले सोचेको अनि हामीले सोचेको कुरा सबै मेल खाने हो भने जीवन त कहाँको जीवन भन्न मिल्थ्यो र? जीवनमा उकाली ओह्राली अनि भन्ज्याङ काँडा, त्यसै गरी हामीसँग धेरै चौतारीहरूका आवाजहरू, देउरालीका भाकाहरू सबै गुन्जिने गर्छन्। हो, जीवन यही त हो। जीवनमा कहिले राम्रा, कहिले नराम्रा, कहिले शुभ, कहिले अशुभ, विभिन्न पल र उपपलहरूले नै सिँगारिएको हुन्छ जीवन। हो, यही वर्ष बीचमा सुषमाजीको कथा पनि गाँसिएको छ। 19 वर्षको उमेरमा उनी पनि यही गाउँको एउटा विद्यालयमा एसएलसी दिँदै थिइन्। उनीसँगै त्यही समान उमेरका रहेका प्रकाशको बीचमा उनीहरूको बीचको प्रेम जागिँदै जान्छ। सुषमा अगाडि लेख्नुहुन्छ, हाम्रो बीचको प्रेम ज्यादै अगाडि बढ्दै थियो। हो, मैले प्रकाशलाई पनि मन पराउँथेँ, प्रकाशले पनि मलाई औधी मन पराएको भान मलाई हुन्थ्यो। हामी बीचको प्रेम एकदम नजिकबाट बढ्दै गयो। हामीले पाखा पखेरा, भन्ज्याङ, चौतारी, देउरालीहरू हरेक कुना र काप्चाहरूमा हाम्रा आफ्ना जीवनहरू रोज्न देख्न थालिसकेका थियौँ। जीवनका हरेक पलहरूमा मलाई लाग्दथ्यो प्रकाश मेरो जीवनको सबभन्दा नजिकको सबभन्दा ठुलो प्रकाश हो। जीवनकै प्रकाशको रूपमा रहेको प्रकाश नै हुँ म। प्रकाश बिनाको कल्पना गर्न समेत सक्दैन थिएँ। सायद म पनि सोच्थेँ प्रकाशले पनि म बिनाको जीवन कल्पना गर्दैन थियो होला। हामी बीच त्यो कक्षा 10 को साँच्चै तयारी पनि त महत्त्वपूर्ण थियो। अब हामी विद्यार्थीको लागि जीवनको आइरन गेट थियो भन्दै लेख्छिन् सुषमा। हो, आइरन गेटको लागि हामी तयारी पनि गर्दै थियौँ। हाम्रो परीक्षाको झन्डै नजिक नजिक आएपछि 2 महिना अगाडि हामीलाई बुबाले ट्युसन पढाउने निदो गर्नुभयो र मलाई ट्युसन पढ्नका लागि सदरमुकाम पठाउने हुनुभयो। म पनि सदरमुकाम जाने निर्णय गरेँ र मसँगै प्रकाश पनि। उनका बुबा आमाले ट्युसनको लागि म बस्ने नजिकै अर्को घरमा व्यवस्था गरिदिनु भएछ। हामीहरू झन् कता हो कता हो, हामीलाई फुरुक्क भएको हामी स्वतन्त्र चरी झैँ उड्न थाल्यौँ। अनि साँच्चै हामीले गोधुलीका चरी झैँ धेरै उतार चढाव अनि हामी बिचमा पढ्ने नाममा त्यहाँ विभिन्न बिचमा हामी नजिकिँदै गयौँ। यही नजिकिने क्रममा हामी बिचमा सोचे नसोचेको विवाह अघिका सम्बन्धहरू पनि बन्दै गए र हाम्रो परीक्षा आयो। परीक्षा त दियौँ, परीक्षाको रिजल्ट हामीले कुर्दै गयौँ। गाउँमा पनि हामी नजिकै थियौँ। हामी बिचको सम्बन्धका कुराले गाउँमा कता हो कता गाई चल्न लागेको जस्तो भयो। जुनकिरीले आवाज र जुनकिरीको तारामा यो बिजुलीको टुप टुप भएको बेलामा जस्तै कता कता टर टर कराउँदा अनि पाखा पखेरामा चराचुरुङ्गी सेलमहलले कराइरहँदा वा सुस्केर हाल्दा पनि हाम्रो प्रेमको आवाज आए जस्तो भान हुन थाल्यो। हामी ज्यादै गहिराइमै थियौँ। हो, हाम्रो बिचको प्रेम अत्यन्त नजिक थियो। एकअर्काप्रति हामी प्रेम गर्थ्यौँ भन्ने मलाई महसुस हुन्थ्यो। यही बिचमा एसएलसीको रिजल्ट पनि आयो। एसएलसीको रिजल्टमा प्रकाश प्रथम श्रेणीमा पास भएछ। हुन पनि किन नहुनु, मभन्दा अधिक दक्ष नै थिए प्रकाश। उसले राम्रैसँग पास गरे अनि म भने द्वितीय श्रेणीमा पास भएँ। अब उच्च शिक्षा पढ्नका लागि भने मलाई काठमाडौँ पठाउन मेरो परिवार तयार भएन। तर प्रकाश भने उनको बुबा आमाले उच्च शिक्षामा डाक्टर बनाउने सपनाका साथ काठमाडौँ पठाउने भए र मलाई उसले भन्यो, हेर म त अब उच्च शिक्षा पढ्न काठमाडौँ जाने भएँ, तिमी के गर्छौ? मैले भने, मलाई त बुबा आमाले नपठाउने हुनुभयो, दाजुभाइले छोरीबेटी यति टाढा जान हुँदैन भन्ने दबाब दिए, मेरो घरको आर्थिक अवस्था पनि तिमीलाई थाहा छँदैछ, त्यसैले म त यहीँकै विद्यालयमा +2 पढ्छु। उसले भन्यो, हुन्छ, उसो भए म जहाँ टाढा भए पनि तिमीसँग सधैँ तिम्रो।
पुरै मन मस्तिष्क अनि सधैँ तिमीसँगै हुन्छु है शुष्मा, मलाई पो कहाँ छोडेर जाने मन छ। मैले सोचेँ त्यो दिन मेरो लागि संसारको सबैभन्दा दुःखद दिन जस्तो लाग्यो, किनकि मसँग मेरो प्रकाश मसँग टाढा हुँदै थियो। मैले धेरै सोचेँ, हो हामीले पढ्नुपर्छ नि त, त्यसैले सोचका आधारमा ल तिमी जहाँ गए पनि मेरो माया तिमीले नभुल है, म तिमीसँगै छु, म तिम्रो हुँ। भोलि मलाई कथम कचाची भुल्यो भने त ठुलो भुल हुनेछ है प्रकाश भने। कहाँ बोल्छु, जीवनमा तिमी बिनाको कल्पना पनि गर्न सक्दिनँ। यदि हेर तिमी बिनाको कल्पना गर्नु पर्यो भने म त यो शरीर केही पनि होइन भनेर मलाई भन्यो। अनि मैले पनि हो त नि भने। हो, हामीलाई छुट्टिँदा धेरै गाह्रो भएको थियो र मैले भने हुन्छ। त्यसपछि ऊ काठमाडौँतर्फ लाग्यो। काठमाडौँ पढ्न थालेको केही समयपछि भने ऊ मसँगबाट अलि अलि टाढा हुँदै गयो। छुट्टिने बेला हामी बिचको हुन गएको सम्बन्ध मेरो गर्भमा कता हो कता हो प्रकाशको ले केही पुऱ्याएको कि भन्ने मलाई भान हुन गयो। हाम्रो मायाको चिनो हुर्कँदै गएको जस्तो मलाई महसुस हुन थाल्यो। पहिला महिनाको महिनावारी रोकिएपछि म आत्तिएँ, अब के हो, कतै मैले प्रकाशसँग गरेको सम्बन्ध यता बढ्दै त छैन भन्ने मैले भान गरेँ। म सोध्न थालेँ, तर पनि मैले भने होइन, एक महिना हेरौँ न। र अर्को महिना पनि मेरो महिनावारी भएन। मलाई गाह्रो महसुस हुन थाल्यो। कता हो कता हो मेरो, मलाई धेरै अप्ठ्यारो महसुस हुन लाग्यो सागर दाई। अनि म कसो गरौँ, के गरौँ बुझ्नै सकिनँ। त्यस्तै हुँदा हुँदै क्रमबद्ध 3 महिना भयो। मैले प्रकाशलाई धेरै प्रयास गरेँ। 2 महिनापछि त प्रकाश मसँग सम्पर्कै हुन सकेन। मैले प्रकाशलाई भनिसकेको थिएँ, हेर प्रकाश, म महिनावारी भइरहेको छैन, कतै तिम्रो र मेरो मायाको चिनो मेरोमा आउन थालेको हो कि जस्तो मलाई लागेको छ। उसले भन्यो, जाऊ न सदरमुकाम गएर चेक गर, यति रहेछ भने त म छँदैछु नि। म पनि ढुक्क भएँ। हो, प्रकाशले पनि थाके के थाहा तेर्सो महिनादेखि प्रकाश मसँग सम्पर्क हुन टुट्यो। प्रकाश मेरो फोनहरू उठाउन छोड्यो। प्रकाश मेरो फोनलाई ब्ल्याक लिस्टमा राखेछ। मैले जति प्रयास गर्थेँ तपाईँको फोन सम्पर्क हुन सकेन भन्ने जवाफ आउँथ्यो। म आत्तिएँ, म रुन थालेँ। अब मेरा दुःखका दिनहरू सुरु भए जस्तो लाग्यो मलाई। त्यसै बिचमा मेरो 3 महिनाको पनि लाग्दै गइरह्यो। मेरो म कता हो कता मोटाए जस्तो हुन लागे। मलाई घर परिवारले सोध्नु, एक दिन मलाई आमाले भन्नुभयो, त त मोटाइछस् नि। मैले भने हो, अब घरको कामभन्दा पढाइ मात्र भयो अनि आउने जाने भयो, एक्सर्साइज नभएर होला आमा भनेर जवाफ दिएँ। मलाई त थाहा थियो नि मैले आमालाई ढाँट्दैछु, मेरो जन्मदिने आमालाई मैले ढाँट्दैछु, तर मेरो प्रेम थियो। तर मैले यो कुरा कसलाई भनौँ, के भनौँ? तर प्रकाशले यो कुरा मेरो बुझिन, प्रकाशले मेरो कुरा सुनेन। धेरै पछि मैले प्रकाशको साथी सुमनलाई फोन गरेँ। सुमनसँगै रहेछ प्रकाश। अनि मैले प्रकाशलाई, हे प्रकाश, किन तिमी मसँग कुरा गर्न चाहँदैनौ? प्रकाशले भन्यो, शुष्मा अहिले म भने यो क्याफेमा छु के, अहिले चुप लाग न, म एकछिनपछि फोन गर्छु। मैले हुन्छ भने, तर धेरै सम्पर्क गरेँ, उसले मेरो फोन रिसिभ गरेन। म आत्तिएँ, रोएँ, कराएँ। मेरो प्रेमले मलाई धेरै गाह्रो हुँदै गयो। म चौथो महिना लाग्यो। अब म के गरौँ, कसो गरौँ, समाजमा बसौँ त मलाई बुवा आमा दाजुभाइ सबै इष्टमित्रको इज्जतको सवाल छ। जाउँ भने कहाँ जाउँ, म अब भाइ छोरी। मेरो भित्र पेटमा प्रकाशको नासो हुर्कँदैछ। अब म जे गरेको भए पनि यो के गरौँ, कसो गरौँ। त्यसै बिचमा फेरि सुमनलाई कल गरेँ। सुमनले फेरि प्रकाशलाई एकपटक दिएछ र मैले सुमन प्रकाशलाई भने, प्रकाश के गरौँ? प्रकाशले भन्यो, मेरो होइन, कसको त्यसकै नासोला बुझ। अब मलाई सबै संसारले थिच्न थाल्यो। अब म के गरौँ? मैले उसलाई चोखो माया गरेको थिएँ। साँच्चै मेरोमा मैले बसन्तको प्रकाश देखेको थिएँ। साँच्चै आज भने म अब थिचिएर सिद्धिने भएँ जस्तो भान भयो। म रोएँ, कराएँ, तर मेरो प्रेमलाई कसले? अब म के गरौँ? मेरो परिवारलाई भनौँ त के भनौँ? अनि प्रकाश मलाई यस्तो आरोप लगाउँदैछ, अब म के गरौँ? मरौँ भने किन मरौँ? मरेर त कायरताले मर्छ। अब यो मर्ने कुरा नगरौँ। मैले यो जसरी भए पनि यो पेटभित्रको निर्दोष बच्चालाई जन्माउनु पर्छ, हुर्काउनु पर्छ। अब म यसका लागि म त्यो घरमा बस्न सक्ने अवस्था रहेन। कहाँ जाउँ, के गरौँ, कसो गरौँ? मलाई छटपटी हुन थाल्यो। अब जाउँ त जाउँ, कहाँ जाउँ? अब म गर्न एउटा छोरी मान्छे। साँच्चै मैले अन्जानमा कम उमेरमा गरेको भुलको आज परिणाम भोग्दैछु हो भनेर म आत्तिएँ। अनि त्यसपछि मैले एक दिन अब यहाँ बसेर हुँदैन भन्ने सोचका साथ चौथो महिना लागेपछि घर छोडेर म हिँडेँ। म एकाएक रूपमा बेपत्ता भएँ। मलाई लामो समयसँग कहाँ के गर्नु भन्ने बुझ्न सकिनँ। धनगढी आएँ। सागर दाई, म रोएँ कराएँ। धनगढीमा मेरो एउटा नजिकको साथी, उसको विवाह भइसकेको थियो।
उसलाई सबै व्यथा र कथा भने। उसले पनि मलाई सहयोग गर्ছি भन्यो र उसले मलाई सहयोग पनि गर्यो र म बस्दै गएँ, बस्दै गएँ र मेरो यो पेटको बच्चा हुर्कँदै बढ्दै गयो र बच्चा मेरो महिनामा पुरा भएपछि जन्मियो पनि, छोरै भयो। तर आज पनि प्रकाशले मलाई हेर्दैन। प्रकाशलाई मैले पटक पटक सम्पर्क गरेँ। अब म नाता कायमको लागि मुद्दा पो लड्नु पर्ने भयो। मेरो अन्जानमा भएको माया आज यो परिणति भयो। त्यसैले अन्जानको भुल नगरौँ मित्र, नगरौँ मित्र भन्न चाहन्छु।